नमस्कार दर्शकवृन्द, सदा चाहिँ आज पनि म तपाईहरुको माझमा एकदमै डरलाग्दो सत्य तथ्य एवं रोचक घटना लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई यो भूतको कथा के कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। यदि यो भिडियो मन परे लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। आज मैले सुनाउने घटना चाहिँ मेरो जीवनमा घटेको एकदमै डरलाग्दो घटना हो। जुन घटना चाहिँ मैले पठाउ चलाउने बेलामा हैन मेरो जीवनमा घटेको घटना चाहिँ आज म तपाईहरुलाई सुनाउँदैछु। त्यो पठाउ चलाउँदाखेरि एउटा किचकन्डीले मलाई भेटेर के गर्यो र हामी अब कहाँसम्म चाहिँ अब म बिरामी भएँ या के के भएँ, अझ म तपाईहरुलाई चाहिँ विस्तृत रूपमा यो घटनालाई चाहिँ सुनाउँदैछु। म चाहिँ काठमाडौँ चाहिँ पहिला 12-15 वर्ष अगाडि आएको हो, तर यो पठाउ भन्ने कुरा चाहिँ मैले भर्खर भर्खरै थाहा पाएको हो। म पहिला चाहिँ अब त्यो फर्निचरको काम गर्थेँ होइन। अब फर्निचरमा त्यस्तो धेरै पैसा नहुने पनि होइन, हुने हो होइन, धेरै पैसा हुने पनि हो, तर खासै अब आफूले सोचे जस्तो आफ्नो दुःख अनुसार चाहिँ खासै नदिने साहुहरूले होइन, किनकि मेरो त आफ्नै अब फर्निचर खोलेर बसौँ भन्ने अवस्था त थिएन। अनि साहुले अब जतिमा राखेको छ काममा अब त्यति नै होइन। अब 5-6 वर्ष हुँदासम्म पनि मेरो तलब भने बढाएन क्या, बढाएन। त्यसपछि मलाई रिस पनि उठ्यो होइन, अब काम गर्दिनँ भनेर मेरो मन मरेर आयो क्या। अनि मन मरिसकेपछि अब यो काम यस्तै हो, छोडिदिन्छु, बरु म घर गएर खेतीपाती नै भन्नु पनि गर्छु भन्ने कता कताबाट सोच आयो। अनि म त्यस्तो सोच आइसकेपछि लगभग 2 महिना जति गाउँ गएर बसेँ। अनि त्यसरी गाउँमा गएर बसिसकेपछि घर परिवारले भन्न थाल्यो कि फेरि अब छोरा मान्छे भएर यसरी बस्नु हुँदैन, केही न केही गर्नुपर्छ, भोलि आफ्नो छोरा नाति होइन, छोराछोरीको पालालाई पनि हेर्नुपर्छ, उनीहरूले के गर्छन् होइन, उनीहरूको भविष्यको लागि भने केही न केही त गर्नुपर्छ, यसरी बसेर हुँदैन, खेतीपातीमा मात्र निर्भर भएर हुँदैन भन्न थाल्यो। अब त्यो पनि ठिकै हो भन्नुभयो घर परिवारले भनेको त। अनि न त हाम्रो देशमा अब राम्रो रोजगार नै छ होइन, न त अलि काम गरे अनुसारको अब पैसा नै आउँछ क्या। मेन समस्या चाहिँ हाम्रो देशको अब यही नै हो। अब न त राम्रो जागिर पाउँछ, न त काम दुःख गरे अनुसारको पैसा पाउँछ क्या। अब दुःख गर्नेले नपाएर त्यो जुन मान्छे चाहिँ अब हामीलाई काम अराइरहेको छ अब उसैले चाहिँ फाइदा खान्छ क्या, जति खानु फाइदा उसले खान्छ, तर हामी काम गर्नेहरू चाहिँ जहिले पछाडिको पछाडि नै पर्छौँ। अनि त्यसरी कुरा हुँदै गयो घरमा। अनि घरमा कुरा हुँदै हुँदै जाँदाखेरि हामी चाहिँ दाजुभाइ 3 जना होइन, अनि 3 जना दाजुभाइ अनि म चाहिँ कान्छो। अनि दाइहरूले भन्नुभयो कि तपाईँहरू ल्याङ्ग्वेजहरू सिकेर विदेश जान एकचोटि भन्नुभयो। अनि मैले चाहिँ पढाइहरू पनि धेरै नभएको होइन, त्यही भएर आफैलाई अब कन्फिडेन्स थिएन कि अब म पढेर नाम निकाल्न सक्छु जस्तो चाहिँ मलाई लागेन क्या कुनै हदमा नि। अनि त्यसपछि मैले यसो सोचेँ अब विदेश त जाने, तर यो ल्याङ्ग्वेज सिकेर भन्दा नि बरु खाडी मुलुक भन्यो भने अब 2-4 वर्ष चाहिँ बसेर आउनु पऱ्यो भन्ने लाग्यो कि, त्यस्तो लाग्यो। अनि म खाडी मुलुकै जान्छु भनेर 5-6 हजार मैले गाउँतिरै काम गरेर होइन, अब त्यो गाउँतिर काम त त्यही हो नि, अब कसैको बारी खन्ने, कसैको अब त्यो दाउरा चिर्न जाने होइन, अब त्यस्तै त्यस्तै गाउँ हो सबैको गाउँतिर हुने भनेको। अनि म पनि अब गाउँतिर यसो 2-4 दिन काम गरेर अब पासपोर्ट चाहिँ बनाउँछु है भन्ने अब सोच आयो होइन। अनि म हाम्रो घरभन्दा यतापट्टि एउटा तामाङ दाईको घर छ, अनि उहाँले चाहिँ अनि मलाई बिहानै आउनुभएछ एक दिन, त्यो चाहिँ लगभग हाम्रो घरमा ठ्याक्क खाना खाने बेला भएको थियो। अनि उहाँ आउनुभयो। आइसकेपछि अनि मलाई चाहिँ अब कान्छा कान्छा भन्ने होइन, अनि कान्छा तेरो आज के फुर्सद छ है भन्नुभयो। अनि मैले खाली नै हो दाइ भने। अनि उहाँले चाहिँ अब आज यसो यस्तो काम छ बारीमा, अब त्यति बेला चाहिँ मकै गोड्ने या त्यस्तै के काम थियो मैले ठ्याक्कै बिर्सेँ, त्यो काम छ आऊ तिमी भन्नुभयो होइन। अनि आऊ भनिसकेपछि म पनि हुन्छ नि दाइ म आउँछु नि भने। अनि त्यति बेला चाहिँ खनेको 700 दिन्थेँ क्या, अब 10 बजेदेखि बेलुका 5-6 बजेसम्म खन्नुपर्ने होइन, 700 रुपियाँ दिन्थेँ। अनि त्यहाँबाट हुन्छ दाइ म आउँछु भने, अब घरमा त्यत्तिकै बस्नुभन्दा त अब काम गर्न जानु ठिक हो। अनि घरमा त्यति बेला हाम्रो काम पनि थिएन, अब मकैहरू गोडेर पनि सकिसकेँ होइन, सबै कामहरू सकेको, अब बाहिर काम गर्न चाहिँ जान्छु भन्ने सोच आयो मनमा। अनि त्यहाँबाट त्यो दाइले पनि बोलाउनु भयो, अनि म चाहिँ हुन्छ भने। अनि भोलिपल्ट काममा गएँ। अनि काम गर्दाखेरि गर्दै गएँ गर्दै गएँ। अनि त्यो दाइ चाहिँ एकदमै मिल्ने खालको साथी जस्तै लाग्ने मलाई चाहिँ होइन। अनि उहाँले के भन्नुहुन्थ्यो भने मरिहत्ते गरेर काम गर्नु पर्दैन कान्छा, बिस्तारो गर, अब एक्लै छस् भन्नुभयो होइन। अब मलाई एक्लै खन्न भने चाहिँ अब एकदमै धेरै अल्छी लाग्ने कि।
एकदमै धेरै अल्छी लाग्ने, जाँगर फिटिकै नचल्ने होइन, न त बोल्ने मान्छे हुने न त केही। त्यो दाइ पनि अब उहाँको बुढी अलि बिरामी होइन, अब दाइ पनि बेला बेला नखन्ने होइन, खन्ने हो, बारीमा आउने अलिअलि खन्ने अनि जाने गर्नुहुन्थ्यो, त्यो जाने गर्नुहुन्थ्यो। अनि पछि के भयो भन्दाखेरि त्यो खाजा बनाउने बेला भइसकेपछि अब दाइ घरमै बस्नु पऱ्यो होइन, अब घरमा बसेर अब खाजा बनाउने उ गर्ने होइन, अनि त्यो खाजा खाइसकेपछि अब घरको कामहरू गर्नुपर्ने भयो। अनि त्यसपछि दाइ आउनु भएन खन्न, मलाई अल्छी लाग्दै लाग्दै गयो। अनि मैले बिस्तारै बिस्तारै अब त्यो गाउँतिर होइन अब त्यो काम गर्दै गएँ होइन, त्यो दाइकोमा गरेँ 2-3 दिन होइन। अन्त त्यहाँबाट पनि अब 200-400 कमाएँ होइन, कमाएँ। त्यसरी अब मैले बिस्तारै बिस्तारै गाउँतिर अब पैसा जुगाड गर्दै होइन मैले पासपोर्ट बनाएँ। अनि पासपोर्ट बनाएँ अनि घर परिवारबाट पनि मेरो दाइ बुवा मम्मीले पनि अब विदेश जान्छस् भने जा, भाषा सिकेर गएको भए धेरै राम्रो हुन्थ्यो, अब खाडी मुलुकै जान्छु भन्छस्, अब जाने भयो भने जा न त, एकचोटि गएर आइज के कस्तो हुन्छ होइन, अब छोरा मान्छे हो, सबैतिरको अनुभव बटुल्नुपर्छ भनेर बुवा मम्मीले भन्न थाल्नुभयो। अनि त्यस्तो भनिसकेपछि चाहिँ हुन्छ भने मैले नि। अनि म हाम्रो सदरमुकाम होइन झरेँ म, लगभग हाम्रो घरबाट सदरमुकाम झर्नलाई चाहिँ त्यस्तै 1.5-2 घन्टा गाडीमा लाग्छ है, लाग्छ। अनि त्यहाँबाट त्यहाँ गएर नागरिकताहरू सबै थियो मेरो होइन, अनि पासपोर्ट बनाउनलाई म सर गएँ। गइसकेपछि अनि फेरि के भयो भनेदेखि पासपोर्ट बनाउँदा पनि खै के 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 चाहिने रहेछ मिलेन त्यो दिन। म फेरि फर्केर घर आएँ। अनि त्यहाँबाट त्यो वडाबाट सिफारिस त्यो खै मेरो के बिग्रिएको रहेछ त्यो नागरिकतामै, अनि त्यो बिग्रेकाले वडामा आएर सिफारिस बनाएर म फेरि सदरमुकाम भोलिपल्ट गएँ। अनि भोलिपल्ट फेरि सदरमुकाम गएर अब त्यो पासपोर्टको लागि घान हालेँ होइन, घान हालेँ, त्यहाँको प्रोसेसहरू सबै सकियो। त्यो सबै प्रोसेस सकेपछि अब कहिले आउँछ त पासपोर्ट भन्दा 1 महिना लाग्छ भन्छ। अनि मलाई त रिस पनि उठ्यो क्या, मलाई थाहा थिएन होइन, मैले त सोचिरहेको थिएँ कि अब आज गयो भने अब आजै बन्छ, बढीमा पनि 1 हप्ता लाग्ला भन्ने सोचिरहेको थिएँ। तर एक एक महिना लाग्छ भन्दा त अब कता कता रिस पनि उठ्यो होइन। अनि कस्तो नरमाइलो पनि फिल भयो क्या। अब मैले चाहिँ के सोचेर गइरहेको थिएँ भने अब पासपोर्ट बनाउँछु अनि पासपोर्ट लिएर जान्छु 1-1.5 हप्तामा, अनि त्यहाँबाट 1 महिनाभित्र चाहिँ म त्यो पासपोर्ट एप्लाई गरिसक्छु भन्ने सोचले म घर गएको थिएँ होइन, त्यो सदरमुकाम गएको थिएँ। तर त्यस्तो मैले सोचे जस्तो भएन, म त्यतिकै निराश भएर घर फर्केँ। अनि घर फर्किसकेपछि चाहिँ अनि अब के गर्छस् त भनेर बुवा मम्मीले पनि सोध्नुभयो। अनि त्यस्तै गरी कुरा हुँदै हुँदै गयो होइन। अनि मेरो चाहिँ त्यो काठमाडौँमा फर्निचरमा चाहिँ कति 25-26 हजार त्यस्तै तलब थियो त्यति बेला फर्निचरको होइन, त्यति थियो। अनि घर परिवारमा पनि बसेर काम छैन, अब काम गर जे भयो नि, अब यो गाउँमा बसेर के गर्छस्, दुनियाँलाई कुरा काट्नलाई बाटो मात्र हुन्छ, बरु थोरै भए पनि अब सहरै जा भनेर घरमा पनि कुरा गर्न थाल्नुभयो। अनि दाइहरूले पनि अब त्यही गर केटा भनेर मलाई सम्झाउनु भयो। अनि मैले पनि यसो सोचेँ, हुन पनि हो होइन, अब 1 महिना जति काम गऱ्यो भने त अब 25,000 कमायो भने धेरै हो नि त, घरमा बसेर 25,000 कमाउला भन्ने थिएन, झन् धेरै खर्च थियो होइन। अनि यसो सोचेँ अब काठमाडौँ जान्छु म भन्ने सोच आयो क्या, सोच आयो। अनि त्यहाँबाट फेरि म काठमाडौँ गएँ, अनि त्यहाँबाट फेरि त्यो पहिलाकै ठाउँमा अनि मैले साहुलाई फोन गरेँ, दाइ काम छ कि छैन आजभोलि, म सहर आएको थिएँ भनेर कुरा गरेँ। अनि ओहो भाइ तिमी आएछौ, ल आऊ न त भनेर बोलाउनु भयो। त्यो चाहिँ नेवार दाइ हुनुहुन्थ्यो होइन। अनि हरेक शब्दमा चाहिँ ट ट लाएर बोल्ने क्या, कहाँ गए ट, खाए ट भनेर त्यस्तो टाइपको अलिक कस्तो बोल्ने क्या। म चाहिँ त्यत्रो धेरै समय दाइहरूसँग अब काम गऱ्यो भने अलिक मलाई बुझ्नलाई चाहिँ भने अलिक गाह्रो गाह्रो पर्थ्यो क्या। अनि त्यहाँबाट त्यसरी तर बुझ्न चाहिँ बुझ्ने, तर उनीहरूको जसरी बोल्न चाहिँ अलिक गाह्रो पर्थ्यो। अनि त्यहाँबाट अलिक अप्ठ्यारो अप्ठ्यारो महसुस हुन्थ्यो होइन। अनि त्यसरी गएँ। अनि त्यहाँबाट दाइहरूलाई भेटेर अनि भोलिपल्टदेखि चाहिँ म काममा आउँछु दाइ भनेँ मैले। अनि त्यो दाइ पनि खुसी हुनुभयो, किनकि त्यति बेला चाहिँ त्यो दाइसँग काम गर्ने एउटा हेल्पर थियो क्या, हेल्पर थियो, उसले पनि काम छोडेर भागेछ, पैसा लिएर अलि जति लिनुपर्ने त्योभन्दा बढी लिएर भागेछ क्या, भागेछ। अनि त्यसपछि अब के गर्ने त, अनि ऊ दाइले पनि एक्लै काम गर्न अब धौधौ भएको होइन, दाइको चाहिँ अझ बुढाबुढीले नै काम गर्ने क्या, त्यस्तो एकदमै जाँगरिलो बुढी पनि होइन, सबै फर्निचरको काम जति बुढीले पनि सब गर्ने क्या, त्यस्तो हुनुहुन्थ्यो। अनि दुवैजना भएर गरिरहेको। अनि अब भाइ आएपछि चाहिँ अलिक मेरो बुढीलाई चाहिँ सहज हुने भयो भनेर जिस्काउँदै थियो मलाई। अनि जिस्काउनु भयो। अनि त्यहाँबाट ल दाइ म भोलिदेखि काममा आउँछु भने त्यो दिन। अनि त्यहाँ त्यतिकै अनि हामी दाजुभाइले चाहिँ अब चिया सिया खाएर त्यो दिन फर्क्यौँ।
म आफ्नै कोठातिर गएँ, त्यो दाइ आफ्नै कामतिर लाग्नुभयो होइन। अनि त्यसरी कामतिर गइसकेपछि अब के गर्ने त भन्दाखेरि भोलिपल्टदेखि काममा जाने। अन्त काम अझ चाहिँ बिहान 6-7 बजीदेखि बेलुका 6 बजीसम्म गर्नुपर्ने क्या। खाना खाजा आफ्नै होइन, त्यो सुक्खा खा भनौँ न, अब सुक्खा नै भनौँ न होइन, अब खाजा पनि आफ्नै, खाना पनि आफ्नै, सबै त होइन। अनि त्यहाँबाट दिक्क लाग्ने मलाई। अब सुरु भयो फेरि आफ्नो त्यही पुरानै काम। म गएँ, अब बिस्तारै बिस्तारै काम गर्न थालेँ। अनि त्यहाँबाट कहिले के हुने कहिले के हुने होइन, खासै कमाइ भएन। लगभग एक महिना मात्र काम गर्छु भनेर गएको, तर त्यति बेला चाहिँ म लगभग 2 महिना जति काम गरेँ मैले होइन, काम गरेँ। अनि त्यहाँबाट बिचमा मम्मीले मेरो पासपोर्ट चाहिँ गाडीमा हालेर पठाइदिनु भयो। त्यो गाउँको एकजना ड्राइभर दाइ हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ काठमाडौँ र हाम्रो गाउँको गाडी चलाउनुहुन्थ्यो क्या। अनि काठमाडौँबाट हाम्रो गाउँमा चल्ने गाडी चलाउनु हुन्थ्यो। अनि उहाँलाई राम्रोसँग चिनेको, अनि ल यो चाहिँ भाइलाई लगेर देऊ है भनेर मम्मीले त्यो दाईको हातमा पासपोर्ट थमाइदिनु भएछ। अनि मैले नि अनि त्यहाँबाट ठिकै छ भने अनि त्यहाँबाट पठाइदिनु भएछ। म दाईलाई भेट्न गएँ। अनि दाई मेरो पासपोर्ट ल्याइदिनु भएको छ अरे तपाईँले, अब पासपोर्ट दिनु, अब विदेश जानु पऱ्यो म त भनेर भने। अनि दाईले चाहिँ मलाई के भन्नुभयो भने, भाइ तिमी यस्तो सिपहरू पनि भएको मान्छे, म चाहिँ भन्छु तिमी विदेश नजाऊ भनेर मलाई सम्झाउनु थाल्नुभयो क्या। सम्झाउनु थाल्नुभयो। अब मलाई चाहिँ त्यो पचेन भनौँ न होइन, दाईको कुरा पचेन कि। अब सिप भएर मात्र के गर्ने, अब पैसा आउने होइन, खाँदा लाउँदा नि ठिक्क हुने, काठमाडौँमा कमाएको पैसा। अब काठमाडौँको महँगी तपाईँहरू सबैलाई थाहा नै होला, त्यही त हो होइन। अब हजारको पत्तो बोकेर बाहिर निस्क्यो भने अब फर्किने भने 100-150 होइन, त्यो पनि कहिले त बाँकी बस्दैन होइन, 50-60 रुपियाँ 10-20 रुपियाँ कहिले काहीँ फर्किन्छ, कहिले त त्यही पनि हुँदैन। तपाईँ हामी सबैले भोगेकै कुरा हो यो त। अनि यसरी अब समयहरू बित्दै थियो बित्दै थियो होइन। अनि मैले पासपोर्टलाई ल्याएँ, राखेँ, अब काम गर्दै थिएँ। अनि मैले त्यो दाईसँग पनि अब सल्लाह लिउँ जस्तो लाग्यो क्या। त्यो जुन ठाउँमा चाहिँ म काम गरेको थिएँ त्यो नेवार दाईसँग अब यसो कुरा गर्नु पऱ्यो न, त्यो दाईले पो अब अलि राम्रो ठाउँ बुझिदिनुहुन्छ कि विदेश जानको लागि होइन, आफूलाई त अब केही थाहा छैन। अनि मैले यसो सोचेँ, अब यो कुरा चाहिँ म दाईलाई भन्छु भन्ने लाग्यो कि मलाई। अनि त्यस्तो लाग्यो। अनि त्यो दाईलाई अब बेलुका पख जस्तो भइसकेको थियो काम गरेको होइन, काम गर्दै गऱ्यौँ दिनभरि दाजुभाइ होइन। अनि त्यो भाउजू पनि आउनुभयो, काम गर्नुभयो होइन। म चाहिँ त्यो भाउजूलाई चाहिँ दिदी दिदी भन्थेँ क्या। त्यो दिदीले फेरि मलाई एकदम धेरै माया गर्ने क्या, ए कान्छा भन्दै बोलाउँथ्यो है त्यो नेवारी दिदीले। उनीहरूको पनि अब लभ परेर बिहे भएर रहेछ होइन, लभ परेर बिहे भएर रहेछ, एकदम धेरै माया गर्ने क्या मलाई पनि, ए कान्छा कान्छा भन्दै बोलाउने त्यसरी होइन। अब खाजाहरू पनि अब खास गरी त अब सुक्खा थियो, तर सुक्खा तलब थियो क्या मेरो, तर खाजा खाना आफैले खानुपर्ने। तर त्यो दिदीले चाहिँ मलाई हरेक दिन जस्तो खाजाहरू खाऊ सँगै भनेर भन्नुहुन्थ्यो होइन। खाना खान चाहिँ म कोठामा आउँथेँ, त्यस्तो थियो। अनि बेलुका हामी दुवैजना अब काम गरिरहेको थियौँ होइन, दाइ म काम गरिरहेको थियौँ। अनि छुट्टिने बेला चाहिँ अनि मैले दाइलाई यसो कुरा निकालेँ, दाइ अब यसरी बसेर होला जस्तो छैन, अब म विदेश जानु पऱ्यो भनेको, यसो मेन पावरहरू चिनेको बुझेको छ भने यसो बुझिदिनु न मलाई भने क्या भने। अन्त त्यसपछि त्यो दाइले खोइ मैले त खासै बुझेको छैन, त्यही पनि एक दुईवटा साथीहरू त छ, म कुरा गरिदिन्छु नि भने जस्तो कुरा गर्नुभयो। अनि त्यति भनिदिइसकेपछि अब मलाई पनि कता कता आँट आयो क्या, आँट आयो। अब त त्यो दाइले के भनिदिइहाल्यो भने विदेश जान त सकिन्छ कि जस्तो लाग्न थाल्यो क्या, लाग्न थाल्यो। अनि दाइलाई मैले त्यसरी सम्झाउँथेँ, जानु पऱ्यो दाइ, अलि चाँडै गरिदिनु होला भने होइन। मैले चाहिँ सबै भरोसा चाहिँ अब दाइमाथि नै आश गरेँ भनौँ न, आश भरोसा त अब मैले सबै दाइमाथि थुपारेँ क्या, थुपारेँ। अनि त्यहाँबाट त्यसरी अब दाइमाथि पुरै विश्वास गर्नु त अब ठिक थिएन नै, किनकि आफ्नो लागि त आफूले गर्नुपर्ने हो। तर मैले चाहिँ सबै कुरा चाहिँ अब दाइले गरिदिन्छ है भने जस्तै, अब त्यो आकाशको फल अब कसैले टिपेर ल्याएर मुखमा हालिदिन्छ भने जस्तै दाइले सोचेँ। तर समय बित्दै गयो होइन, महिनौ दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, तर त्यो दाइले अह मलाई केही रेस्पोन्स दिएन क्या। अब दाइले केही नभनिसकेपछि त अब जसरी हुन्छ अब आफैले बुझ्नु पऱ्यो। मैले दाइले अब दुई तिनचोटि झकझकाएँ, दाइ तपाईँले बुझिदिनु भएन, मेन पावर बुझिदिन्न भने, ए भाइ अहिले यस्तो राम्रो काम चलिरहेछ, अलि काम गर, अहिले खासै मेन पावरतिर पनि मान्छेहरू खोजेको छैन अरे, नत्र म बुझिदिन्थेँ भनेर अब त्यस्तो खालको कुरा गर्नुभयो। अनि मैले पनि होला त नि, होला त निमा भयो क्या। अनि त्यतिकै त्यतिकै 3-4 महिना बितिसक्यो, दाइले कहिले खोजिदिने होइन। अनि मैले यसो सोचेँ, अनि हाम्रो एकजना गाउँकै एकजना तामाङ दाई हुनुहुन्थ्यो, सुभाष दाई भन्ने होइन। उहाँ चाहिँ म अहिले बस्ने भन्दा नि यता मास्तिरपट्टि बस्नुहुन्छ। उहाँले चाहिँ स्कर्पियो चलाउनुहुन्छ होइन, गाडी ड्राइभर हो उहाँ। अनि बेला बेला चाहिँ यस्तो पठाउहरू पनि चलाउनुहुन्छ कि। अनि त्यो दाइले के भन्नुभयो भनेदेखि म त्यही पनि बुझिदिन्छु केटा, अनि के गर्छस् गर्न त, तेरो मन लाग्दै गर त्यसपछि चाहिँ भन्नुभयो होइन। मैले नै हुन्छ भने। अनि त्यहाँबाट अब विदेश त जानु पऱ्यो जसरी नै, अब घर परिवारमा पनि अब सबैले थाहा भइसक्यो, अब छोरो विदेश जान थालेछ, पैसा जुटाइदिनुपर्छ भनेर अब भन्ने हुन्छ होइन घर परिवारमा। अनि मैले घरमा के भन्यो भने अब बुवा म विदेश जानु पऱ्यो, अब पैसाहरू अलिअलि खोज्दै गर्नु है भनेर भनिसकेको थिएँ। अब त्यो पासपोर्टहरू एप्लाईहरू के गरेको थिएन क्या मैले, त्यो मेन पावरमा गएर बुझाएको समेत थिएन। मेन पावरमा भनौँ त अब कस्तो हुन्छ मैले थाहा पनि थिएन, म पाइलो पनि टेकेको थिएन क्या। तर मैले घरमा चाहिँ के भनेको थिएँ भने अब म विदेश जाँदैछु, जति सक्दो चाँडो पैसा ठिक पारिदिनु होइन। मैले यति उति केही भनेको थिएन घरमा, तर यति भनेको थिएँ कि म विदेश जाँदैछु, मलाई पैसा चाहियो, जसरी हुन्छ पैसा एनी how चाहियो कि, त्यति भनेको थिएँ। अनि बुवाले पनि अब जान्छस् भने जा, अब म खोजिदिन्छु नि त, अलिअलि ऋणै भने पनि खोजिदिउँला भन्नुभएको थियो। अनि दाइहरूले पनि अलिअलि हालिदिउँला नि त भन्नुभएको थियो होइन। अब दाइहरूले अब काम गरिरहनु भयो, कमाइरहनु भएको। अनि मेरो जेठो दाइ चाहिँ ठेकदार हुनुहुन्थ्यो होइन। अनि म कान्छो, अनि माइलो दाइ चाहिँ अब त्यस्तै खासै दाइको पनि काम थिएन, काम त हुने हो तर खासै कमाइ चाहिँ नहुने भनौँ न माइलो दाइको। अनि त्यस्तो थियो। अनि त्यहाँबाट जेठो दाइले चाहिँ अलिअलि पैसा हालिदिन्छु भन्नुभयो। अनि ठिकै छ भने। अनि म त्यतिकै बसिरहेको थिएँ अब काठमाडौँतिरै हल्लिएर। त्यसरी हल्लिएर बस्दै गर्दा बस्दै गर्दा अनि फेरि त्यही सुभाष दाइले के भन्नुभयो भने नि एक दिन, के अरे त बरु विदेश जानुभन्दा त बाइक सिक्न भन्नुभयो कि। अब त्यो विदेश जाने कत्रो रहर छ मान्छेको, अब त्यो दाइले चाहिँ भन्नु कि बाइक सिक के, अब त्यो बाइक सिकेर चाहिँ के गर्ने त मैले भनेर मैले दाइलाई सोधेँ। पहिला बाइक सिक्न मुला, काम त कति पाउँछस् पाउँछस् भन्नुभयो क्या। अनि त्यसपछि अनि यसो सोचेँ, अनि किन चाहिँ यसो भनिरहेको छ त त्यो दाइले, अनि विदेश गएको जत्तिकै हुन्छ तँलाई, केही गर्नु पर्दैन, दिनमै 2-4 हजार कमाइ भइहाल्छ, किन जान्छस् त तँ विदेश भन्नुभयो होइन। अरूको देशमा गएर अब तातो घाममा मरी मरी होइन त्यो जोतिनुभन्दा त अब दिनमा 2-3 हजार अब राम्रो गरी कमाइन्छ भने त अब किन बाइक नसिक्ने त भन्ने लाग्यो क्या अब। अनि मैले चाहिँ अनि त्यहाँ नजिकै एउटा ड्राइभिङ सेन्टर थियो हामी बस्याभन्दा अलि तल्लोपट्टि होइन। अनि त्यहाँ गएर बुझेँ, महिनाको 18-19 हजार भन्थ्यो फेरि त्यत्रो भन्यो। अनि मैले दाइसँग आएर फेरि कुरा गरेँ, दाइ यार महँगो भन्यो बाइक सिक्नलाई त अब के गर्ने होला भनेर सोधेँ। अनि दाइले भन्नुभयो कि अब त्यस्तो महँगो भए भयो, अब तँसँग पैसा छैन भने बरु यसो गर, मेरो बाइकमा तेल हाल त, हप्तामा एकचोटि हाल, 2-3 घन्टा दिनमा सिक, 1-2 घन्टा 1-2 घन्टा मेरो बाइक चला न त भन्नुभयो क्या। त्यसो भन्नुभयो। अनि त्यसपछि मलाई अलिकति आँट आयो क्या, तेल हाल्छु चलाउँछु भनेपछि त अब किन आँट नआउनु होइन। अनि त्यो मैले तेल हालिसकेपछि अब दाइले पनि सजिलो, अब दाइले त तेल हाल्नु परेन, मैले हप्तै पछि तेल हालिसकेपछि त होइन दाइले किन हाल्नु परेन। अनि मैले 15 दिन जति दाइको बाइक चलाउन थालेँ क्या, चलाउन थालेँ। अनि बिस्तारै बिस्तारै चलाउँदै जाँदा चलाउँदै जाँदा लगभग मलाई 10-12 दिनमा आयो क्या बाइक, मजाले चलाउन सक्ने भएँ म। पुरै यो हाइवेतिर गएर पनि अब काठमाडौँ म बसेकोतिर होइन, ललितपुर, म काठमाडौँको हरेक कुनातिर अब जान सक्ने भएँ क्या एक्लै म, मान्छेहरू बोकेर होस् चाहे नबोकेर होस् होइन, जान सक्ने भएँ। अनि त्यसपछि मैले अब दाइ म बाइक चलाउन सक्छु, अब लाइसेन्स बनाउनु पऱ्यो भने होइन, लाइसेन्स बनाउनु पऱ्यो अब भनिसकेपछि अनि दाइले म यहाँ बुझेँ, मैले चिनेको मान्छेहरू हुन्छ उनीहरूलाई पनि भनिदिन्छु, अब त्यही पनि तैँले चाहिँ जति सक्दो आफ्नो तर्फबाट राम्रो दे भन्नुभयो होइन। अनि त्यहाँबाट म ट्रायल दिन्छु भनेर अब निर्णय गरेँ। अनि म चाहिँ ट्रायल दिनको लागि गएँ क्या। त्यो राधे राधे तपाईँहरू सबैलाई थाहा छ होला होइन, भक्तपुरको राधे राधे, त्यहाँ चाहिँ अब ड्राइभिङको त्यो ट्रायलहरू दिने गरिन्छ क्या। त्यहाँ गएर म चाहिँ ट्रायल दिनलाई पनि पसेँ होइन। अब त्यो त्यहाँको बाइक चाहिँ मलाई देख्दै कस्तो अप्ठ्यारो अप्ठ्यारो हो कि जस्तो लागिरहेको थियो होइन। अब हे भगवान् नकट्ने हो मेरो ट्रायल, अब लाइसेन्स ननिस्किने भयो भन्ने लाग्यो। अनि त्यस्तो लागिसकेपछि म अब के गर्ने होला त भनेर मलाई धेरै पीडा भयो क्या त्यहाँ पसिसकेपछि होइन। मुटु ढकढक कामेछ होइन, ज्यानै कामिसक्यो, अब त्यो बाइक कसरी चलाउने होला भनेर एकदम धेरै डर लागिरहेको थियो होइन। अनि त्यहाँबाट कसरी हुन्छ कटोस् भन्ने भइरहेछ होइन। अनि मैले बिस्तारो त्यो एट घुमाएँ त्यसरी होइन, सबै सबै प्रोसेसहरू गर्दै गर्दै गएँ। अनि पछि ठ्याक्क कट्यो क्या मेरो त ट्रायल कट्यो, एकैचोटिमा कट्यो होइन।
अनि मैले चाहिँ आफैले आफैलाई लक्की पनि सम्झेँ क्या। अब एकैचोटिमा ट्रायल कट्नु त अब मेरो लागि त एकदमै चुनौती कुरा थियो होइन, एकदम भाग्यमानी नै ठाने क्या मैले चाहिँ त्यो बेला। त्यसरी कट्यो। अनि त्यहाँबाट पैसा सैसा अलिअलि दिएर भनेर नि निकालिदिउँला भन्नुभएको थियो त्यो दाइले चाहिँ, तर पैसाहरू पनि केही तिर्नु परेन, मेरो एकैचोटिमा निस्क्यो। अनि त्यसपछि मैले रसिद निकालेँ होइन। अब आफूसँग त बाइक थिएन फेरि, अब बाइक किन्नु पऱ्यो। अनि मैले चाहिँ अब घरमा माग्ने कोसिस गरेँ क्या, अब किनकि मैले भनेको थिएँ नि त घरमा त अब म विदेश जान्छु, मलाई पैसा खोजिदिनु भनेको थिएँ। अनि त्यही सोचले अब मैले चाहिँ अब के गर्ने भन्दा बाइक किन्नको लागि अब पैसा माग्छु भने। अनि त्यहाँबाट घरमा अब बाइक किन्नलाई पैसा दिनु भन्दा त अब दिनुहुन्न। अनि मेरो भिसा लाग्यो, मलाई पैसा दिनु भने क्या। अनि त्यति बेला मैले 80-90 हजारको होइन अब पल्सर बाइक अब त्यो सेकेन्ड ह्यान्ड किन्ने निर्णय गरेर होइन, अनि मैले 1 लाख जति घरबाट मागेँ। लगभग मेरो त्यस्तै बेला बाइकहरू अनि त्यही सुभाष दाइले खोज्नु लाएँ होइन। अनि सुभाष दाइले अलि राम्रै खालको खोजिदिनु भयो क्या, पल्सर बाइक किनेँ मैले। अनि त्यसपछि त्यो पठाउ भन्ने कुरा चाहिँ मलाई पहिला थाहा थिएन क्या, काठमाडौँ त्यत्रो बसेको तर पठाउ चाहिँ मलाई थाहा थिएन। तर त्यति बेला भने भर्खर भर्खर निस्केको थियो। अनि किनकि म चाहिँ अब कतै जाँदा पनि गाडी बस चढेर जाने होइन, अब काम गर्नलाई त त्यही 5 मिनटको बाटो हो, सर्लक्क उठेर जाँदाखेरि अब नजिकै नै हो होइन, त्यतिकै पुगिहाल्ने, अब कतै त्यो पठाउ चढेर जानु नपर्ने मलाई। अनि त्यसरी काम गरिरहेको थिएँ। अब चाहिँ पठाउ चलाउँ भाइ भन्यो। अनि मैले सबैहरू होइन गरेँ। अनि त्यो पठाउहरू दर्ता सबै गरेँ क्या मैले, पठाउ इनड्राइभ दर्ता गरेँ। अनि म पठाउ चलाउन सुरु गरेँ होइन। अनि त्यहाँबाट म बिहानै निस्केँ। अनि बिहानै एक दिन सुरु टिप कस्तो भयो भनेदेखि मेरो बिहानै म 7-8 बजेतिर निस्केको थिएँ। अनि 7-8 बजेतिर निस्किसकेपछि टक्क त्यो म इनड्राइभ पनि खोलेको थिएन क्या, मैले एप पनि खोलिरहेको थिएन। त्यतिकै म रोडको छेउमा बसिरहेको थिएँ। अनि एकजना दिदी आएर अलिक मोटी मोटी हुनुहुन्थ्यो होइन। अनि त्यो दिदी आएर भाइ पठाउ हो भन्नुभयो, अँ हो भने मैले। अनि कहाँसम्म जाने हो भने, अनि त्यहाँबाट उहाँले चाहिँ यो के पो भन्नुभएको थियो, भैँसेपाटी हो कि कता भन्नुभएको थियो है। म चाहिँ कोटेश्वरमा थिएँ त्यति बेला। अनि कोटेश्वरमा निस्केर चाहिँ भैँसेपाटी भनेपछि मैले नै हुन्छ बस्नु न म पुर्याइदिन्छु भने। अनि उहाँ चढ्नुभयो र मैले भैँसेपाटी पुर्याइदिएँ। त्यो दिन मैले बिहानभरिमै होइन त्यो दिदी लगायत 2-3 जनालाई अब पठाउमा लिएर गएँ, पिकअप गरेँ होइन। अनि त्यति गरिसकेपछि मैले बिहानै मात्र क्या 10-11 बजीसम्म मैले 1200-1300 रुपियाँ कमाएँ क्या। अनि त्यसपछि मलाई त हौसला पो आयो त्यो इनड्राइभ चलाउनलाई। त्यसरी हौसला आयो, अब त म विदेश भने जान्न भाइ, पासपोर्ट सासपोर्ट खल्लीबल्ली छोडिदिएँ, अब पठाउ चला पैसा कमा भन्ने भयो मलाई। अनि त्यहाँबाट अब त्यसरी अब कमाउँदै गएँ कमाउँदै गएँ होइन। अनि मैले पठाउ चलाएर त्यो महिनामा त्यस्तै 60-65 हजार कमाएछु कि होइन। मैले यसो त्यो राखेको बचत अन्य हरेक कुराहरू चाहिँ अब लेख्दै गर्थेँ कि अब कति चाहिँ कमाइ हुँदो रहेछ त महिनामा भनेर होइन। अनि यसो हिसाब गरेको 60-65 हजार मैले कमाएछु, अझ बढी कमाएको थिएँ होला सायद। अब कति त अब त्यो खाँदाखेरि होइन, त्यो इनड्राइभ चलाउँदा चलाउँदा भोक लागेर खाँदाखेरि त्यो हिसाब किताब केही भएन। तर मैले लगभग लगभग चाहिँ 70-75को बिचमा कमाएको रहेछु होइन। तर त्यो त्यति जति चाहिँ बचेछ भनौँ न होइन त्यो महिनामा। अनि त्यति कमाइसकेपछि अनि मलाई त अब विदेश जाने भने आश मरेर गयो क्या, मरेर गयो। अनि म अब काम गर्दै थिएँ गर्दै थिएँ होइन। अनि म अनि सुभाष दाई एक दिन चाहिँ हामी पशुपति गएको थियौँ क्या, पशुपति गएको। अनि त्यहाँनिर चाहिँ एकदम रमाइलो लाग्यो क्या। त्यति बेला चाहिँ हामी त्यो रातिको समयमा त्यो के भन्छ आरती हेर्न गएको होइन। अनि आरती हेर्दाखेरि मलाई एकदम धेरै रमाइलो लाग्यो। अन्त मलाई अब अर्को दिन पनि जाउँ जाउँ लाग्न थाल्यो क्या। त्यो दिन गयौँ अनि त्योभन्दा भोलिपल्ट त्यहाँ जाउँ जस्तो लाग्न थाल्यो होइन, जस्तो लाग्न थाल्यो। अनि काम गरेँ गरेँ म होइन, अनि दिनभरि काम गरेँ। अनि बेलुका फर्किने बेला त्यो पशुपतिको यतापट्टि साइडमा अब बाइकलाई पार्किङ गरेर म चाहिँ पशुपतिमा छिरेँ। बेलुका त्यस्तै 6-7 बजेतिर हो, त्यति बेला अँधेरी रात 7 बजेतिर म छोटो रात भनौँ न होइन। अनि गएँ। अनि गइसकेपछि गएँ, त्यहाँ आरतीहरू सुरु भयो होइन, सबै कुराहरू भयो। अनि त्यहाँबाट म बेलुका पख फेरि फर्केँ। अनि फर्किसकेपछि बाइकलाई स्टार्ट गरेँ सर। अनि कतै टिप भेटिन्छ कि भनेर मैले अनलाइनमा हेरेँ, कतैबाट ऊ आएन क्या, रिक्वेस्ट आएन। अनि म त्यतिकै बसिरहेको थिएँ। अनि बसेँ एकछिन, अनि त्यहाँबाट सर निस्केँ। अनि त्यहाँबाट त्यो कोटेश्वरतिर आएपछि त अब भेटिन्छ नि, कोटेश्वरतिर आएपछि भेटिन्छ भन्ने आशले म चाहिँ होइन अब बाइकलाई रोक्दै रोक्दै होइन, अब कतै त्यो इनड्राइभमा चढ्ने मान्छेहरू आइहाल्छन् कि कसैले रिक्वेस्ट पठाइहाल्छ कि भनेर म मान्छे कुर्दै बसिरहेको थिएँ होइन। त्यसरी बसिरहेको थिएँ। अनि त्यसरी बस्दा बस्दा बल्ल एकजना, त्यति बेला 9:30 जति भइसकेको थियो क्या, राति 9:30 जति भइसकेको थियो। अनि एकजना दिदीले चाहिँ म यो पेप्सी खोला साइडमा त्यो मनोहरा खोलाको छेउमा मलाई पुग्नुपर्ने हो भन्नुभयो होइन। आएर त्यो दिदीले, अनि मैले हुन्छ भने उहाँलाई पुर्याइदिएँ। अनि त्यहाँबाट चाहिँ अनि म पुर्याएर सर फर्केँ। फेरि त्यहीँ जडीबुटी चोकमा आएँ। अनि त्यहाँनिरबाट यता भक्तपुर आउनेपट्टि त्यो मनोहरा खोलाकै त्यो पुलनेरै म बसिरहेँ। फेरि बसिरहेँ, मान्छे आउँछ कि कोही भनेर बसिरहेको छु होइन। अनि त्यसरी बस्दा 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 होइन कोही आएन। अब चाहिँ जान्छु है भनेपछि र म बाइकलाई टक्कै स्टार्ट मात्र गरेको थिएँ, कतै पछाडिबाट चाहिँ मलाई कसैले बोलाएको जस्तो लाग्न थाल्यो क्या। अब दाइ भनेर बोलाएको जस्तो लाग्यो, म पछाडि फर्केँ होइन। अनि त्यो अँधेरोमा मैले देखिनँ भनौँ या के भयो होइन, मैले उसलाई अब देखिनँ पनि होइन। अनि मलाई त्यो मान्छेले बोला के नै गरे होला जस्तो लाग्यो कि अब कतै अब छल गरे हो कि अब मेरो कानले अब त्यस्तो बोला जस्तो मात्र पो सुने हो कि जस्तो लाग्यो। अनि मैले त्यस्तो केही वास्ता नगरिकन बाइकलाई स्टार्ट गरेँ, घुइँ घुइँ पारेँ। अनि फेरि दाइ दाइ भनेर मैले दुईचोटि बोलाएँ क्या। त्यो दुईचोटि बोलाइसकेपछि अब मान्छे नै रहेछ, अब उसलाई पक्कै पनि इनड्राइभ चाहियो होला भन्ने लाग्यो। अनि म त्यतिकै बसेँ। अनि त्यहाँबाट ऊ सर्याक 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 गरेर आयो क्या, खुट्टा घिसार्दै आयो होइन। अब सिधै भनौँ न खुट्टा घिसारेर जसरी त्यो पिच रोडमा अब त्यो दराल्दै आयो क्या, त्यसको जुत्ता होइन दराल्दै आयो। अनि त्यहाँबाट मैले हेरेको त छुइनँ उसलाई होइन। अनि त्यो आवाज सुनेपछि मैले पछाडि फर्केर हेरेँ। पछाडि फर्केर हेर्दा ऊ एकदमै राम्री थिए। उसले चाहिँ अब यस्तो के लगाएको थियो भन्दा त्यो रातो खालको कपडा तलदेखि माथिसम्म एउटै थियो क्या, माथिसम्म एउटै थियो। उसले कपालहरू पनि यस्तो यहाँ त पछाडि अलिकति बाँधेको थिएँ, नत्र पुरै छाडा छोडेको थिएँ क्या, यस्तो साइडतिरबाट पनि अगाडि झरिरहेको थियो होइन। अनि त्यस्तो हेर्दाखेरि एकदम राम्रै देखिन्थ्यो क्या त्यो केटी होइन। त्यो फिल्मतिरको मोडलभन्दा पनि एकदम राम्री थियो क्या, राम्री थिए। अनि कहाँ जाने पर्ने भने यहीँ नजिकै हो, मलाई छोडिदिनु न है, ढिला भइसक्यो कामबाट आएको भने होइन। अनि कामबाट आएको त्यसले यसो मैले हेर्दा त अब त्यस्तो कामबाट आए जस्तो चाहिँ लागेन क्या मलाई। उसले न त केही ब्यागहरू बोकेको थिए न त केही गरेको थिए होइन, त्यत्तिकै अब लावारिसै पारामा हिँडे जस्तै क्या। तर राम्री अब मान्छे हेर्दा चाहिँ अब पुरै धनी मनी एउटा अलि राम्रै खानदानको छोरी हो जस्तो देखिन्थ्यो क्या, देखिन्थ्यो। अनि म चाहिँ त्यो केटीलाई लिएर अब सर बाइक स्टार्ट गरेँ। उसले जता जता भन्दै म त्यतै त्यतै लागेँ होइन, लागेँ। अनि त्यहाँबाट उसले चाहिँ हामी सर आयौँ, यो भक्तपुरपट्टि आयौँ क्या, यो सूर्यविनायकपट्टिको बाटो सर आयौँ। अनि आइसकेपछि उसले गट्ठा घरमा आइसकेपछि दाइ यहाँबाट यता लेफ्ट साइड है भने के भने। अनि मैले उतै बाइकलाई मोडेँ। अनि ऊ चुपचाप बस्थेँ होइन, चुपचाप बस्थेँ, केही बोल्दैन थिएँ होइन। मैले ऊपट्टि लुकिङ ग्लास हेर्छेँ, तर त्यो केटीले भने दाइ यता नदेखाउनु न मलाई लाज लाग्छ भने क्या, लाज लाग्छ यता नदेखाउनु भनिसकेपछि अनि ठिकै छ नि त भने मैले अब आफ्नै त्यो पछाडिपट्टि देखाएँ होइन, पछाडि बाटो देखाएँ र म सरर हिँडिरहेको थिएँ। अनि हिँडिरहेको थिएँ, मैले त्यो केटीको अनुहार चाहिँ अब झट्ट मैले केही याद गरेको थिइनँ होइन, खासै याद राम्रोसँगले याद गरेको थिइनँ। तर झट्ट हेर्दाखेरि ऊ एकदमै धेरै राम्री थिए। अनि त्यसरी हामी सर गइरहेको थियौँ। अनि म उसँग बोल्न खोजेँ, तर ऊ चाहिँ कता कता होइन अब त्यो बोल्नलाई मन नगरे हो कि टाइपले ऊ चाहिँ अलिक अड मानिरह जस्तो लाग्यो क्या मलाई, अड मानिरह जस्तो लाग्यो। अनि त्यो गट्ठा घरबाट माथितिर छिरेपछि त्यो हामी चाहिँ यो के भन्छ पुरानो थिमी होइन त्यहाँ निस्क्यौँ। र त्यहाँ निस्किसकेपछि यता तलतिर त्यो जुन भक्तपुरैपट्टि आउनुपट्टि, भक्तपुर यता त्यो के भन्छ दुवाकोट जानेपट्टिको बाटो सर आइरहेको छौँ कि दुईजना होइन। राति भइसक्यो, अब त्यति बेला लगभग 10:30 11 चाहिँ बजिसकेको थियो कि मैले घडीहरू हेरेको थिइनँ होइन, मोबाइल पनि अब चलाउने फुर्सद थिएन भनौँ होइन। अनि त्यसरी गइरहेको थियौँ। अनि उसले कता लग्यो भने त्यो उयो के भन्छ त्यो दुवाकोटभन्दा यतापट्टि आइसकेपछि उसले फेरि मासतिर लग्यो क्या, दुवाकोटभन्दा पनि मासतिर लग्यो। अनि त्यहाँबाट हामी अब पुरै लामो बाटो क्या, अब त्योभन्दा माथितिर त जङ्गल छ नि त। अनि मैले त अब तपाईँले त नजिकै भन्नुभएको थियो, धेरै टाढा ल्याउनु भयो नि भने। अनि त्यहाँबाट त्यसपछि के गर्नु दाइ, अब फेरि तपाईँले पनि नलगिदिनुहुन्छ भनेर मैले ढाँटेँ, माफ गरिदिनु है भनेर त्यसरी भन्न थालेँ। अनि त्यो केटीको मलाई अलिक पर पुगिसकेपछि बेहोरा अलि हरकत, उसले देखाउने हरकतहरू अलि मलाई शङ्कास्पद जस्तो लाग्न थाल्यो क्या। यो केटीले किन यसरी मलाई झुक्याई झुक्याई टाढा टाढा लगिरहेछ, हामी त अझै यत्रो जङ्गलको छेउमा आइसक्यौँ जस्तो लाग्न थाल्यो। अनि मैले उसलाई अब क्वेसनहरू सोध्न थालेँ, तर त्यो केटीले अब मैले जेसुकै सोधौँ होइन, ऊ अँ हो होइन त्यस्तै एकदम सर्टकटमा जवाफ दिने, तर मैले चाहेको जुन एन्सर थियो उसले त्यो एन्सर चाहिँ मलाई नदिने क्या, त्यस्तो गर्थे। अनि यो केटी के भइरह होला, यसलाई किन यस्तो गरिरहेछ भन्ने लाग्यो मलाई। अनि त्यसपछि होइन त्यस्तो लागिसकेपछि अब जेसुकै होस् भने, अनि अब मेरो त काम हो, अब पैसा आइहाल्छ दिइहाल्छ भन्ने भयो। अनि मैले त्यो दिन उसलाई त्यो पारी त्यो जङ्गल कटेर भने उता लगेर मैले छोडेँ। उसले मलाई कति 400-500 रुपियाँ दिएको थियो क्या त्यो केटीले दिएको थियो। अनि म बाइकको स्पिड बढाउँदै कुद्दै कुद्दै होइन, कुदाउँदै बाइकलाई कुदाउँदै आएँ। राति आइपुग्दा ठ्याक्क 12 बजेको थियो। अनि 12 बजिसकेपछि अब त्यसरी आएँ कोठामा होइन, 12 बजे आएँ, खानासाना अब बिहानकै थियो अब होइन, अब राति 12 बजे खाना पकाउने त कुरा भएन, अनि बिहानको खाना थियो, त्यसलाई मैले हल्का तताएँ खाएँ। अनि खाएर सुतेँ। अनि सुतिसकेपछि मेरो कोठामा चाहिँ कोही छ है जस्तो लाग्न थाल्यो क्या मलाई त। कता कता अब म यो कोठामा कोही छ जस्तो लाग्ने होइन, अब मसँगै खाटमा कोही सुतिरहेको छ जस्तो लाग्न थाल्यो क्या। अनि त्यसपछि कता कता मनमा ढक्क अब डर पैदा भयो, डर पनि भइरहेछ, अब के चाहिँ गर्ने होला भन्ने टाइपको अब मनले सोचिरहेछ क्या, सोचिरहेछ अब के गर्ने गर्ने, अब एक्कासी डर लागिरहेछ कोठाभित्र। अनि जे जस्तो भए पनि होइन, अब डर त हो, अब त्यो कतै भूत प्रेतै पो छिर्या हो कि भन्ने पनि लागिरहेछ। अब त्यस्तो खासै उ त गरेको छैन, अब तर्साउने त्यो हाडाङ हुडुङ गर्ने त त्यस्तो केही भएको छैन, तर मेरो मनमा चाहिँ कति छ कि यो कोठामा चाहिँ आज केही छ है भन्ने ढक्क आङ फुलिरहेछ क्या। अब म सुतेको ठाउँमा पनि अब सुते जस्तो लाग्छ होइन, अब सिरक ओढ्यो, मुखसुख छोप्यो, अब मेरो सिरकमाथि त कसैले मलाई पुरै स्पर्श गरिरहेछ, म माथि कसैले थिचिरहेछ होइन, त्यो सिरकमाथि चाहिँ अब मलाई कसैले थिचिरहेछ जस्तो मलाई महसुस हुन थाल्यो। अनि त्यसरी महसुस भइसकेपछि अनि मलाई कता कता अब डर लागेर म चाहिँ सास नफेरिकन क्या सुत्ने कोसिस गर्छु, तर निन्द्रा लाग्दैन। रातिको 2-3 बजिसक्यो निन्द्रा लाग्दैन। बल्ल तल्ल म कति बेला निदाएँ मलाई पत्तो भएन। अनि भोलिपल्ट उठ्दाखेरि त्यस्तै 7:30-8 जति भइसकेको थियो। कता कता मेरो टाउको दुखे जस्तो मलाई फिल हुन थाल्यो क्या, त्यसो फिल हुन थाल्यो। अनि म खानासाना बनाएँ, अब चाहिँ खाना खाएरै म काममा जान्छु भन्ने भयो। अनि म 11 बजेतिर खानासाना खाएर म काममा निस्केँ। फेरि यता चोकबाट होइन, टक्क यो चोकबाट चाहिँ म त्यो के भन्छ इनड्राइभमा अब अनलाइन बसेर अब टिपहरू आउनु थाल्यो भट्टाभट। म काम गर्दै गएँ गर्दै गएँ होइन। अनि त्यहाँबाट बेलुका हुँदै गयो, खाजा खाएँ, खाजा खाएर पनि एकछिन काम गर्छु अनि मात्र कोठामा जान्छु, आज चाहिँ धेरै बेर बस्दिनँ है भन्ने भएको छ होइन। अनि त्यसरी भयो। अनि भयो। अनि त्यहाँबाट म फेरि उता चाबेलको एउटा टिप आयो क्या मलाई, एउटा त्यहाँ चाहिँ बुढी आमा हुनुहुँदो रहेछ, उहाँलाई लिएर जानुपर्ने क्या। उहाँ चाहिँ अलिक बिरामी पनि हुनुहुँदो रहेछ होइन। यहाँ भक्तपुर क्यान्सर हस्पिटलबाट चाहिँ मैले उहाँलाई चाबेलमा पुर्याउनु पर्ने रहेछ क्या। उहाँ चाहिँ हल्का बिरामी बिरामी होइन टाइपको हुनुहुँदो रहेछ। अनि म उहाँ देखेर चाहिँ मलाई माया पनि लाग्यो। अनि म उहाँलाई चाहिँ अब पैसा लिन्न, म हस्पिटल गएको मान्छेलाई अब किन पैसा लिने होइन, त्यो सोचेर पनि अब हल्का मानवताको नाताले पनि उहाँलाई चाहिँ अब म फ्रीमा लगिदिन्छु भनेर सोचेर उहाँलाई चाबेल पुर्याएँ। अब चाबेल पुर्याएर म एकछिन त्यहाँ चाबेलको त्यो पुल छ जुन गोपीकृष्ण हल अगाडि हो, त्यहाँनिर बसिरहेँ। अनि त्यहाँबाट एउटा टिप आयो पशुपतिसम्मको लागि होइन। पशुपतिसम्मको लागि एउटा अन्टी टाइपको दिदी हुनुहुन्थ्यो होइन, अनि उहाँलाई लिएर म पशुपति आएँ। अनि पशुपतिमा चाहिँ उहाँसँग कुरा गर्दै आएको, अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो आज चाहिँ मेरो बत्ती बाल्ने दिन हो, आज सोमबार त भाइ मेरो त बत्ती बाल्नु छ यहाँ भनेर अब त्यस्तो कुरा गर्दै हुनुहुन्थ्यो। अनि राति उहाँ पनि आरती गर्न आउनु भएको रहेछ। अनि मलाई पनि आरती त एकदम धेरै मनपर्ने।
अनि म फेरि अब आरती चाहिँ गर्छु है भन्नुभयो। अनि दिदी म पनि आरतीमा जान्छु, मलाई पनि मनपर्छ भनेपछि अनि दिदी पनि एकदम क्लोज जस्तो हुनुभयो मेरो होइन, क्लोज हुनुभयो। अनि हामी कुरा गर्दै आरतीहरू गऱ्यौँ। अनि भाइ कता बस्छु नि भनेर सोध्नुभयो। म त भक्तपुर बस्छु दिदी भने। अनि त्यहाँबाट हुन्छ त्यो भए त अब तिमी उतै जाऊ, ढिला भइसक्यो, खानाहरू पनि अब बनाएर खाने होला भन्नुभयो होइन। अनि आरतीहरू सकेर हामी दुवैजना निस्क्यौँ। अनि दिदीले त्यहाँ आएर पठाउ बुक गर्नुभयो। दिदी अनि उता चाबेलतिर जानुभयो भने म चाहिँ यतै उसमा भयो। त्यो दिदी पठाउ बुक गरेर अब चाबेल जानुभयो र अनि म यतापट्टि भक्तपुर आउने कोही भेटिहाल्छ कि मान्छेहरू भनेर त्यहाँ कुरिरहन थालेँ। अनि तर त्यहाँ कोही आएन क्या, कोही आएन। अब मान्छेहरू आउने, अनि म चाहिँ त्यहाँ गेट अगाडि बसिरहेको छु पशुपतिको। अनि सबैलाई सोधेँ दाइ पठाउ दिदी पठाउ भन्दै मैले यसरी सोधिरहेको थिएँ क्या, सोधिरहेको थिएँ। अनि कोही अब नजाने होइन, हामी त यता चाबेलपट्टि, कोही कता कता भन्दै होइन, मलाई त भक्तपुरतिर जाने मान्छे चाहियो नि त। अनि त्यसपछि मलाई केही वास्ता खोजी लागेन। अनि म अब त जान्छु भन्ने भयो। अनि त्यसपछि अनि म सर बाइक लिएर हिँडेँ। अनि यहाँ माथि एयरपोर्टभन्दा अलि यतापट्टि त्यो सिना मङ्गलनिर आएपछि त्यो जङ्गलमा आइसकेपछि एकजना केटी मान्छे होइन, पुरै त्यो सेतो कपडा लगाएको है, सेतो कपडा लगाएको, कपालहरू पुरै छोडेको होइन, ऊ सर हिँडिरहेको थियो क्या राति। उसले बत्तीहरू पनि केही बालेको थिएन होइन, बत्तीहरू पनि केही बालेको थिएन। ऊ पुरै अलि कस्तो एकदम स्लोमा के, उसको गति नै एकदम स्लो थियो। अनि त्यसरी हिँडिरहेको थिएँ होइन। अनि मलाई चाहिँ उसलाई देखेर अब छोरी मान्छे एक्लै हिँडिरहेको होइन, अनि मेरो चाहिँ अब कता कता अब मनले मानेन क्या, अब त्यसलाई चाहिँ अब कहाँ जाने रहेछ सोध्नु पऱ्यो भन्ने लाग्यो। अनि सोध्नु पऱ्यो भन्ने लाग्यो। अनि म चाहिँ सरासर त्यसको नजिकै गएँ। अनि बाइकको स्पिड कम गर्दै टक्क उसलाई बोलाएँ क्या, पहिला हर्न बजाएँ त उसले हेरेन। अनि दिदी दिदी भने, दुई तिनचोटि बोलाएँ, उसले अझै हेर्दैन। अब चाहिँ जान्छु भने क्या, जान्छु भने म त्यो सिकेन्डा मङ्गलबाट उसले अब बोल्दै नबोल्ने हेर्दै नहेर्ने भनेपछि मलाई के मतलब होइन। अब उसलाई पनि अब आवश्यक पऱ्यो भए त बाइक रोक्थ्यो होला मेरो, अब मलाई यहाँसम्म लिफ्ट देऊ भनेर भन्थ्यो होला। अनि त्यति नगरिसकेपछि मलाई पनि मलाई बाल भन्ने टाइपको आयो क्या अब दिमागमा होइन। अनि उसैलाई मतलब छैन त अब म के गरौँ भन्ने टाइपको भयो। अनि म चाहिँ बाइकको स्पिड बढाएँ, सरर हिँडेँ। अनि त्यो अन्नपूर्ण त्यो समाचारको उ छ नि एउटा त्यो ठुलो बिल्डिङ छ नि, हो त्यहाँनिर आइसकेपछि त्यो पेट्रोल पम्पतिरबाट फेरि त्यही केटी जस्तो लाग्यो मलाई हिँडिरहेको होइन। मलाई अचम्म लाग्यो यो केटी किन यति चाँडो आई, कसरी आई, यति सर्टकट बाटो चाहिँ कहाँ छ भन्ने लाग्यो क्या, त्यस्तो लाग्यो। अनि म सरासर अब त्यसलाई बाइक रोक्ने नरोक्ने, रोकौँ नरोकौँ हुन थाल्यो। अनि म सरर आइरहेको थिएँ। अनि उसले परबाट, अनि त्यहाँ त बत्तीहरू पनि भइरहेको हुन्छ नि त, भइरहेको हुन्छ। अनि त्यहाँ चाहिँ अनि म सर ऊभन्दा अलिकति अगाडि लगभग 2 मिटर जति अगाडि पुगेको थिएँ। उसले हात दिएर यसरी बोलाइरहेको जस्तो देखेँ मैले त्यो लुकिङ ग्लासबाट होइन। अनि त्यो हेर्दाखेरि मैले अघिल्लो दिन बोकेको केटी ठ्याक्कै त्यही हो क्या। अनि यो त मैले हिजो बोकेको केटी हो जस्तो लाग्यो होइन। अब यसलाई बोक्यो भने चाहिँ यसले डुबाउँछ आज मलाई भन्ने लाग्यो क्या, यसले कहाँ जङ्गलमा पुर्याउँछ, रातभरि हिँड्या हिँड्दै भएर मात्र हुन्छ भन्ने लाग्यो होइन, त्यस्तो लाग्यो। अनि म त्यो केटीलाई देख्दा त आफ्नो बाइकको स्पिड बढाएँ। अनि स्पिड बढाइसकेपछि म त्यो तिन कुनेमा आइपुगेँ, अनि त्यहाँ आइसकेपछि फेरि त्यही केटी चाहिँ होइन यता त्यो के भन्छ यो बानेश्वरतिरबाट आएको देखिन्छ फेरि। अनि यो केटी मेरो पछि पछि आइरहेको, फेरि यो बानेश्वरपट्टिबाट कसरी आई भन्ने लाग्यो होइन। अनि त्यहाँ आएपछि त्यसले मेरो चट्ट बाटो काट्यो के, धन्न मैले ब्रेक हान्न भ्याएँ, नत्र त्यसलाई लाग्थ्यो पनि होला सायद। त्यसले फुत्त बाटो काटी। अनि मैले आँखा देखिँदैन भनेर अलि रिस उठ्छ नि त अब त्यस्तो भएपछि त होइन। उसलाई गाली गर्दै अब आँखा देखिँदैन भने र भने होइन। अनि उसले चाहिँ अब मलाई हतार छ एकदम दाइ, अब घरमा बिरामी छ यस्तै अब के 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 भन्न थालेँ। अब मलाई पुर्याइदिनु जसरी हुन्छ, यहाँ नजिकै हो भन्न थालेँ। अनि तपाईँलाई त मैले हिजो भेटाएन भने, अनि हो म काममा गएर आएको, ढिला भयो दाइ, घरमा बिरामी हुनुहुन्छ, मलाई जसरी हुन्छ पुर्याइदिनु भने के। अनि त्यसपछि फेरि अब आफ्नो होइन अब सोझो मान्छे, अब मानवताको नाताले भन्यो भने होइन उसलाई पुर्याइदिन्छु भन्ने लाग्यो कि। अब पैसा सैसा भने त्यस्तै हो, अब लगिदिउँ होइन, अब दुःख परेको बेला त हो नि मान्छेलाई मान्छे चाहिने भन्ने खालको अब एउटा थिङ्किङ आयो। अनि मैले नि उसलाई ल चढ्नु न त भने, अनि सरर लिएर गएँ। उसले मेरो यो दुइटै पातोमा हात राख्यो क्या, दाइ तपाईँलाई अप्ठ्यारो लाग्दैन भने तपाईँको काँधमा हात राख्छु है भने क्या। अब अनि मैले नि हुन्छ भने होइन। अब अनि सरर लिएर गइरहेको थिएँ। अनि त्यो केटी चाहिँ अनि मेरो बाइकमा कोही बसेको छैन जस्तो फिल हुने क्या त्यो केटी बस्दा चाहिँ होइन। त्यो दिन चाहिँ त्यस्तो भइरहेको थियो मलाई। अनि होइन यो केटी मान्छे मेरो बाइकमा बस्दा त अलिकति वेट त हुनुपर्ने नि होइन, किन मलाई पुरै खाली बाइक चलाइरहेको जस्तो फिल भइरहेछ भनेर म भन्थेँ। अनि त्यो केटीसँग कुरा गर्दा पनि ऊ पनि बोल्ने फेरि होइन, मसँग राम्रै गरी बोलिरहेको थियो, कुरा गरिरहेको थिएँ। अनि उसलाई मैले सरर लिएर गएँ। अनि त्यो जडीबुटी लिएर आइसकेपछि उसले चाहिँ अब म सरासर अगाडि गएँ अलिकति कराएर चाहिँ होइन दाइ आज यताबाट जाउँ, यहाँबाट चाहिँ चाँडो हुन्छ भनेर उसले त्यो पेप्सी खोलापट्टि निकालेर लिएर गयो क्या मलाई। लिएर गयो, त्यो खोले खोला खोले खोला खोले खोला लिएर गयो। अनि त्यहाँबाट त्यहाँ पेप्सी खोला चोकबाट फेरि उता भक्तपुर जानेपट्टि दुवाकोटपट्टि लिएर गएँ होइन। अनि त्यहाँबाट त्यो बाटो त उस्तै त हो नि, योभन्दा त बरु सल्लाहघारीबाटै हामी छिर्या भयो भने बरु चाँडो हुन्थ्यो होला भने क्या मैले त्यो भने। अनि उसले चाहिँ होइन दाइ यताबाट जाँदाखेरि चाँडो हुन्छ, मेरो मम्मी पनि हस्पिटल जानुभएको, आउनु भएको छ कि छैन, यो बाटो जाने बाटोमा भेटिन पनि सक्छ भने। अनि त्यसपछि मैले त्यही भनेर अनि सर गएँ, उसले जे जे भन्थ्यो त्यही त्यही होइन, अब जता जता भन्थ्यो त्यतै त्यतै गइरहेको छु। अनि सर गइरहेको छु। अनि त्यो बेला चाहिँ मेरो बाइकमा पेट्रोल पनि अलिक कम कम थियो क्या। अनि लगभग मलाई चाहिँ अलि लागिरहेको थियो अब पुगेर फर्किन्छ फर्किँदैन बाइक होइन, त्यस्तो लागिरहेको थियो। अनि मैले त्यही पनि अब बाइकलाई चाहिँ लिएर गइरहेको छु। अनि लिएर गइरहेको छु, गइरहेको छु होइन। अब जाँदै गर्दा जाँदै जाँदा अब फेरि उसले अगाडि गएकै बाटोहरू देखाउन थाल्यो। अनि त्यहाँबाट त्यति बेला चाहिँ लगभग 10, 11, 12 बजिसकेको थियो होइन, लास्टै ढिलो भइसकेको थियो त्यो दिन चाहिँ। कहिले केटी कता जाउँ भन्थे, कहिले के भन्थे होइन, त्यही भएर पनि ढिला भइरहेको थियो। अनि मेरो बाइकमा तेल पनि थिएन मेन त। अनि त्यसरी अब बाइक लिएर गइरहँदा होइन, अनि त्यही जङ्गलको बाटो गएँ। अनि गएपछि दाइ आज तपाईँ यहीँ बस्नु भन्न थाल्यो क्या त्यो केटीले। दाइ मेरो घरमा बस्नु, आज मम्मीहरू पनि खै आउनु भएको छ जस्तो लागेन मलाई त हस्पिटलबाट, तपाईँ यहीँ बस्नु है भनेर भन्न थाल्यो। अनि त्यसो भनिसकेपछि अनि म त अब कहाँ बस्छु त होइन, अब एउटा केटी मान्छे अब घरमा कोही छैन अरे, अनि मलाई अप्ठ्यारो लाग्यो त्यहाँ बस्नु। होइन म त अब जसरी भने भोलि बिहानै काममा निस्किनु छ, म बस्दिनँ, अब तपाईँ राम्रोसँग बस्नु भने होइन। अनि होइन आज बस्नै पर्छ भने त्यसले जिद्दी गर्न थाल्यो कि, जिद्दी गर्न थाल्यो, मेरो घर यहीँ नजिकै हो भनेर होइन। अनि गएको, अनि त्यो उसको घर भने अब त्यो अलिअलि गाउँहरू आ जस्तो लाग्न थाल्यो क्या मलाई, त्यो जङ्गलको बाटो कोर्दै कोर्दै गएपछि होइन, त्यस्तो भयो। अनि त्यहाँबाट त्यहाँ माथि पुगेपछि अलिक पुरानो पुरानो घर आयो क्या, पुरानो घर आयो। मैले जुन ठाउँमा त्यो केटीलाई छोडिदिएको थिएँ अघिल्लो दिन होइन, तर त्यहाँनिर उसले नभनेर अलिकति भित्रपट्टि त्यो ती दाइ यहाँबाट हल्का भित्र हो, हिजो चाहिँ मैले दाइलाई ढिलो भइसक्यो भनेर यहीँ झरेको, आज तपाईँ पनि यहीँ बस्नु, हिँड्नु न प्लिज प्लिज भनेर होइन, पुरै मेरो हात समाएर तान्न थाल्यो क्या। अनि मैले नि ल न त मरोस् भनेर अब बाइकलाई लिएर गएँ होइन, गएँ। अनि त्यो घर चाहिँ कस्तो थियो भने पुरै भत्क्यायो क्या, आधी पाखो त पुरै गमराङ गुमरुङै लड्या रहेछ क्या त्यो घर होइन, त्यस्तो रहेछ। अनि यो केटी होइन, यो यस्तै राम्री मान्छे यो घरमा चाहिँ के बसिरहेको होला यस्तो थोत्रो घरमा, यो फेरि हस्पिटलमा छन् बाबुआमा भन्छ, यस्तो घरमा बसेको छ, यति टाढा कहाँ काम गर्छ के गर्छ, मैले के सोधेको थिइनँ होइन। मेरो मनमा चाहिँ अनेकौँ प्रकारको त्यो खुल्दुलीहरू चाहिँ अब जागिरहेको थियो क्या, जागिरहेको थियो। अनि त्यो दिन अब त्यहाँनिर मलाई त्यो घरमा पस्न भने चाहिँ डर लाग्यो होइन, डर लाग्यो। अनि म आउनु कि आउनु भनेर त्यसले ताने, त्यो केटी सुरुमा घरभित्र छिरेँ होइन। अनि म चाहिँ त्यो घरमा छिर्ने नछिर्ने छिर्ने नछिर्ने भइरहेछ होइन, डर लागिरहेछ कि त्यो घर कस्तो हो, यो केटीको बेहोरा कस्तो छ भने मलाई केही थाहा थिएन। अनि त्यसरी गइसकेपछि होइन, त्यहाँ चाहिँ सट्ट कालो बिरालोले त्यो ढोकामाबाट फुत्त बाहिर निस्क्यो क्या, बाहिर निस्कियो। अनि बाहिर निस्केर मेरो बाइकको छेउमा आएर बस्यो। त्यसले चाहिँ एकटकले यस्तो मतिर मासतिर हेरेर होइन, न्यार न्यार गर्दै हेरिरहेको छ क्या, एकदम डरलाग्दो पाराले होइन। अनि त्यो यसको आँखा पनि एकदम पहेँलो बलिरहेको जस्तो देख्ने बिरालो पनि होइन, त्यस्तो देखिया छ। अब त्यो केटीकोमा गएको, अब आफूलाई डर लागिरहेछ। अनि त्यो केटीले भित्रबाट बोलाउन थाले, दाइ भित्र आउनु न, भित्र किन बाहिर बसिरहेको भनेर बोलाउन थाले। अनि बोलाइसकेपछि अब जानै पर्यो भनेर म टक्क अब जुत्ता पनि खोलिनँ क्या मैले, खोल्नुपर्छ जस्तो पनि लागेन, किनकि त्यो केटीले पनि अब जुत्ता चप्पल नखोलिकन भित्र छिरे जस्तो लाग्यो, किनकि त्यो बाहिर उसले चप्पलहरू राखेको थिएन क्या। अब चप्पल जुत्ता चप्पल खोल्यो भए त बाहिर राख्नुपर्ने, अब त्यो गाउँले टाइपको घरमा त प्रायः बाहिरै चप्पलहरू खोलेर भित्र छिरिन्छ नि। अनि उसले पनि अब बाहिर चप्पल नभएछ है, मैले खासै याद गरेको थिइनँ। अनि त्यहाँभित्र गइसकेपछि होइन, भित्र मैले जुत्तै लाएर टक्क छिरेँ। अनि त्यो भित्र छिर्न साथ मलाई कतै कतै अब त्यो कोठा एकदमै चिसो महसुस भयो क्या, महसुस भयो। अब पुरै बत्ती पनि त्यो मिरमिर मिरमिर गरेको त्यो एउटा रातो रातो टाइपको यो चिम बलिरहेको रहेछ भित्र होइन, बलिरहेको रहेछ। अनि त्यहाँबाट मलाई अचम्म लाग्यो होइन, यो कोठा यस्तो फोहोर छ, अँधेरो न अँधेरो छ। मैले यताउता हेरेँ अनि त्यो चाहिँ अब पुरै माकुराहरूले जालो लागेको होइन, घर पनि पुरै थोत्रो थियो क्या, थोत्रो। अनि त्यहाँ मलाई कता कता अब डर लाग्न थाल्यो, यस्तो घरमा कसरी रात बिताउने होला आज भन्ने लाग्यो। अनि त्यो केटीले अब मेरो छेउमा आएर अब यहीँ खाटमा बस्नु भने क्या, बस्नु भने म त्यहीँ खाटमा बसेँ, त्यतिकै बसेँ, अब जुत्ताहरू पनि खोलेको छैन। अनि फेरि त्यो बिरालो आउँछ होइन, मेरो यो कुमतिर चढ्छ होइन। अब यो कुम भने त्यो बिरालो छोएपछि एकदम दुख्न थाल्यो क्या। अनि के भयो त भनेर म यसरी मार्न थालेँ आफ्नो कुमलाई होइन। अनि तर पनि अनि ठिक भए हुन त भएन, अब के कस्तो भारी भए जस्तो लाग्न थाल्यो क्या यो दुवैपट्टिको कुम चाहिँ। अनि त्यस्तो हुन थाल्यो। अनि त्यस्तो भइसक्यो केटीले यहाँ बस्दै गरेर म खाना बनाउँछु भने। अनि खाना चाहिँ यतापट्टि त्यसले अनि के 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 काट्न थाल्यो क्या। त्यो खानेकुराहरू चाहिँ मैले कहिल्यै जीवनमा देखाएको थिइनँ। त्यो चाहिँ कालो खालको एकदमै पुरानो खालको कस्तो गुन्द्रुक टाइपको देखिन्थ्यो क्या देख्दा नि होइन, त्यस्तै कलरको देखिन्थ्यो। अनि त्यहाँबाट मलाई अचम्म लाग्यो होइन, यो केटीले के खालको चाहिँ खानेकुरा बनाउँछ त आज भन्ने लाग्यो। उसले अनि म यहाँनिर पकाउँछु भने होइन, त्यसले आगोहरू केही बालेको छैन क्या। उसले त्यतिकै एउटा थोत्रो खालको कालो खालको कराई बसाली अनि यहाँनिर के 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 त्यो तेलहरू, अनि त्यसले त्यो तेल हाल्यो होइन, तर कुनै पनि मरमसलाहरू केही पनि नहालिकन त्यत्तिकै अब त्यसले पकाउनु थाल्यो क्या, पकाउनु थाल्यो होइन। त्यो यस्तो डाडुले चाहिँ उसले चलाइरहेको थियो क्या, त्यो तरकारी भनौँ या के भनौँ होइन, त्यो न त्यसले केही भुट्या हो होइन, त्यसो गरिरहेको थिएँ। तर तेल हालेर अब त्यो के भुटिरहेको थियो भन्ने मेरो मनमा खुल्दुली जाग्न थाल्यो होइन, जाग्न थाल्यो। अनि त्यो बिरालोले चाहिँ अब कहिले कता कता जान्थ्यो त्यो काठतिर होइन, भत्केको ठाउँतिर जान्थ्यो, तर त्यसको नजर भने चाहिँ मतिर मात्र थियो कि। त्यो बिरालो देख्दा मलाई कता कता अब डर लाग्न थाल्यो क्या। त्यो घर पनि एकान्तमा सुनसानमै थियो। अनि त्यो बिरालो फेरि त्यही माथि त्यो एकजना केटी होइन, यो के गरी यसरी बसिरहेछ भन्ने लाग्न थाल्यो क्या। अनि त्यो केटी अब मसँग अनि कुरा गर्न थालेँ होइन, अब घर कहाँ हो तपाईँको, के हो भन्न थालेँ होइन। कहिलेकाहीँ दुःख पोख्थेँ, कति बेला कति बेला के भन्थेँ होइन, त्यसरी अब कुरा गर्दै गर्दै थिएँ कि कुरा गरिरहेको थिएँ। अनि त्यहाँबाट त्यति बेलामा अनि उसलाई म बाहिर गएर आउँछु है भने बाहिर निस्किएँ। अनि त्यहाँबाट त्यतिकैमा मैले त्यही त्यो भाँडाहरू ठोकिएको जस्तो आवाज सुन्न थालेँ क्या, ट्याक ट्याक ट्याङऱ्याङ ट्याङऱ्याङ गरेर बज्न थाल्यो। अनि के बज्यो भनेर मैले यताउता हेरेँ, अनि त्यो उसले पकाइरहेको भाँडामा मेरो चाहिँ ध्यान गयो क्या, आँखा त्यहाँ गयो। अनि त्यहाँनिर मैले झट्ट हेर्दा त होइन, त्यो कराईमा त्यो डाडु त आफै चलिरहेछ क्या, चलिरहेछ। त्यो गुन्द्रुक टाइपको त्यो के हालेको थिएँ होइन, त्यो त्यत्तिकै हल्लिरहेछ कि हल्लिरहेछ, त्यसलाई कसैले छोएको छैन। अब भने चाहिँ मलाई डर लाग्न थाल्यो, ल यो त सामान्य मान्छेको घर होइन, यो त भूत प्रेत हो, भूत प्रेतले यो के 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 पकाइरहेछ, यदि यो मैले खाएँ भने चाहिँ आज म यहाँबाट जीवित फर्किन सक्दिनँ है भन्ने मेरो मनमा लाग्न थाल्यो होइन। अनि त्यसपछि चाहिँ म कसरी हुन्छ यहाँबाट भाग भाइ भन्ने अब सोच्न थालेँ होइन, सोच्न थालेँ। अनि म हतपत जारक जुरुक उठेर होइन, मैले जुत्ताहरू पनि खोलेको थिइनँ, केही गरेको थिइनँ होइन, हेलमेट पनि मेरो टाउकोमै थियो, मैले त्यो झिकेको थिइनँ। अनि म जुरुक्क उठेर अब जति सक्दो चाँडो चाहिँ म यहाँबाट भाग्छु भनेर जुरुक्क उठेर ढोकामा मात्र के पुगेको थिएँ, त्यो केटी बाहिरबाट फेरि भित्र आए। त्यो मलाई रोक्दै भने, कहाँ हिँड्नु भएको तपाईँ, भित्र बस्नुहोस् न भने क्या भने। अनि त्यसपछि मैले के भनेदेखि होइन मलाई सुहायो, म एकैछिनमा आइहाल्छु है, भित्र आइहाल्छु भने होइन। उसलाई फकाउनु थालेँ। अनि ए ल ल भने क्या, उसले खासै रोक्न खोजिनँ त्यसपछि होइन। अनि म टक्क बाहिर निस्केँ। अब चाहिँ म बाइक स्टार्ट गरेर भाग्छु भन्ने भयो क्या, भाग्छु भन्ने भयो होइन। अनि त्यसपछि म हतपत बाइक भएको ठाउँमा गएर बाइक स्टार्ट गर्न खोज्छु, मरिगयो भने बाइक स्टार्ट हुँदैन। अनि त्यत्तिकैमा होइन, अनि अलिक तलसम्म म ठेल्दै ठेल्दै लगेँ क्या, त्यहाँनिर त हल्का ओह्रालोपट्टि ओह्रालो थियो होइन, त्यो जङ्गलतिर जाने त। अनि त्यतापट्टि मैले बाइकमा चढेर बाइकलाई अब न्युट्रलमा लाएर पुरै कुदाइरहेको छु क्या, कुदाइरहेको छु। अलिक पर तल पुगेर मैले स्टार्ट गरेँ, स्टार्ट पनि भयो। त्यसपछि मलाई एकदमै धेरै डर लागिरहेछ होइन, मुटु कामिरहेछ, पसिना आइरहेछ होइन। त्यसरी म कुदाइरहेको छु बाइकलाई होइन। अनि अलिक तल आइपुगेपछि अलिक लामो सास फेरेँ मैले होइन। अब बाइकको स्पिड कम गरेर अब चाहिँ बिस्तारो जान्छु है भने अब थकाइ लाग्यो क्या मलाई त, त्यत्रो भागेर आएछ होइन, डरले मर्न थालेछु, कति बेला हुन्छ हे भगवान् मलाई रुमसम्म चाहिँ पुर्याइदेऊ है भन्ने भएको छ कि।
त्यस्तो भएको छ। अनि म गइरहेको छु बिस्तारै होइन। अनि त्यत्तिकैमा मेरो अगाडि चाहिँ केही सट सट कटे जस्तो लाग्ने क्या मलाई, के आएको हो कि होइन, केहीको छायाहरू आएको जस्तो क्या, आँखै अगाडि चट चट आउने त्यस्तो आउँछ। अनि म त अब के गर्ने कसो गर्ने भएको छु होइन। त्यही पनि अब बल्ल तल्ल बल्ल तल्ल यो घरसम्म आइपुगेँ होइन। अनि घरमा आउन साथ मलाई यस्तो धेरै भोक लाग्यो कि होइन, अब मैले हेरेँ अब बिहानको यति भात रहेछ, अब तरकारीहरू केही थिएन क्या, केही थिएन। अनि मैले त्यो भातमा अब तेल हालेँ, नुन हालेँ, अनि त्यतिकै खाइदिएँ क्या, खाइदिएँ। अनि त्यहाँबाट म सुतेँ। अनि त 2-3 बजे राति भइसकेपछि त मलाई पुरै बमिट आउला जस्तो हुन्छ होइन। अनि त्यहाँबाट फेरि बमिट गर्न गयो, बमिट आउँदैन। त्यस्तो हुन थालेपछि अनि मैले अब के गर्ने त होइन, अन्तिम विकल्प मेरो लागि चाहिँ के भयो भने अब जसरी हुन्छ बमिट गर्दै भाइ भन्ने लाग्यो। अनि मैले चाहिँ मुखमा औँला कोचलेर पुरै छादेँ क्या, त्यहाँ बमिट गरेँ होइन। तर मेरो त्यो बमिट चाहिँ कस्तो थियो भने पुरै रगतै रगत निस्क्यो क्या। त्यो रगत देखेर मलाई झनै धेरै डर लाग्न थाल्यो। अब त्यो पुरै उम्लिरहेको जस्तो टाइपको क्या, रगत पनि त्यो बाफ निस्केको होइन, त्यो फिँजवाला के, त्यस्तो खालको रगत आयो। त्यो देखेर त झनै मलाई डर लाग्न थाल्यो, अब के गर्ने, त्यो किन यस्तो भयो त होइन, त्यस्तो लाग्न थाल्यो। अनि मैले चाहिँ अब के गर्ने भन्दाखेरि अब म त्यो दिन अब जसो तसो सुत्नै सकिनँ होइन, जसो तसो त्यति खाटमा भित्तामा अडेस लागेर बसिरहेँ होइन। त्यति रात कटाएँ, अब अनिदो भएँ, अब काम गर्न सक्नेवाला छैन कि म, एकदम धेरै बिरामी भएँ। म बिरामी भएँ त्यो दिनदेखि होइन, बिरामी हुँदै गएँ, झन् झन् गल्दै गल्दै गएँ, शरीरहरू मेरो सुक्दै सुक्दै गयो होइन। केही खान मन नलाग्ने, खायो कि बमिट हुने होइन, रिङ्गाटो लाउने, टाउको दुख्ने, त्यस्तो हुन थाल्यो। अनि त्यस्तो भइसकेपछि अनि घरतिर पनि मैले भनेँ म त बिरामी भएको छु, अब त्यत्रो दिन भइसक्यो, लगभग महिनै पुग्न थालिसक्यो म बिरामी भएको। अनि हस्पिटल गएँ होइन, कति उपचार गरेँ होइन, केही सिप लागेन। मैले बाइक शुद्ध बेचेँ क्या आफ्नो उपचारको लागि होइन। तर केही सिप नलागिसकेपछि अन्तिम विकल्प थियो गाउँ गएर धामी लाउने। अनि बुवा मम्मीले पनि ल गाउँ आइजाऊ धामी ला भन्नुभयो। अनि म धामी लाउनकै लागि भनेर पनि गाउँ गएँ। अनि गाउँ गइसकेपछि हाम्रो गाउँमा चाहिँ एउटा त्यही मलाई सुभाष दाई भन्नेको त्यो अङ्कल हुनुहुन्थ्यो उहाँको होइन। अङ्कलले चाहिँ त्यो धामी कामहरू गर्नुभएको, गुफाहरू बसेर आउनुभएको तामाङले होइन। उहाँ चाहिँ तामाङ भएकाले पनि तामाङहरू चाहिँ एकदमै धेरै जान्ने हुन्छ है भन्ने चलन छ क्या हाम्रो गाउँमा अझै पनि। अनि त्यसरी उहाँले चाहिँ त्यो तामाङ दाईसँग पुर्याउनु भयो होइन। मलाई पुर्याइसकेपछि ओहो भाइ तिमीलाई चाहिँ किचकन्डेको आत्मा तिम्रो शरीरमा छिरेको छ, तिमीले झन् के के गर्यौ भनेर पहिला सोध्नुभयो। अनि सोधिसकेपछि मैले त्यहाँ गएँ, त्यो केटीले यसरी पकाई, त्यो पकाएको खानाहरू उसले नचलाइकन पनि डाडु आफै त्यो कराईमा चाहिँ घुमिरहेको थियो अनि त्यसरी चलिरहेको थियो उसले पकाएको सामानहरू। म त्यहाँबाट भागेर आफ्नो ज्यान जोगाएर त्यहाँ आएँ, घरसम्म पुगेँ र घरमा पुगिसकेपछि मलाई रगत बमिट भयो भनेर मैले सबै कुराहरू बताएँ। अनि त्यो धामीले भन्यो तिमीले यदि त्यो केटीले पकाएको खानेकुरा खाएको भए तिम्रो त्यहीँ ज्यान जान्थ्यो, तर तिमी टेन्सन नगर, तिमीलाई म बिस्तारै ठिक पार्छु, तर केही अलिक खर्च पनि लाग्छ भनेर होइन उसले सबै कुरा भन्यो। र उसले भनेअनुसार हामीले सामानहरू जुटाएर रातिको समयमा चाहिँ यो बाँसझाङमा, हाम्रो गाउँको बाँसझाङ अनि खोला छ क्या, त्यहाँनिर गएर त्यो डोबाटोमा गएर चाहिँ हामीले एउटा पातलो मन्स्यौँ होइन। अनि मलाई चिन्ता पनि बस्नुभयो एक दिन त्यो धामी चाहिँ। अनि त्यसरी बिस्तारै बिस्तारै मलाई एक हप्ता जति फुकेर चाहिँ बिस्तारै बिस्तारै अब त्यो बमिटहरू हुनलाई होइन, अब त्यो रिङ्गाटहरू लाग्नलाई चाहिँ अब निको भयो। अब त्यो मोटाउने त अब पछिको कुरा हो होइन, एकैचोटि त्यो ज्यान त लाग्दैन। अनि त्यहाँबाट बिस्तारै बिस्तारै म ठिक भएँ क्या। लगभग 1-2 महिनामा म पुरा पहिला जस्तै भएँ, तर खासै मोटो चाहिँ भएन पहिला जस्तो। अनि त्यसपछि म काठमाडौँ चाहिँ अनि एकैचोटि गइनँ भन्दा पनि जान त गएँ, तर मैले सामानहरू आफ्नो सामानहरू लिनलाई गएँ क्या। आफ्नो काठमाडौँमा रहेको अब त्यो लुगा फाटो होइन, अरू त्यो सामानहरू थियो कोठामा जुन होइन, त्यो चाहिँ मैले कहिले नजाने गरी म फर्केर आएँ क्या काठमाडौँ नजाने भनेर। त्यो फर्केर आएँ। त्यहाँदेखि चाहिँ म त्यो भूत प्रेतप्रति मलाई एकदम धेरै डर लाग्छ होइन। अनि त्यो काठमाडौँमा अरूले पठाउ चलाउँछन् रे भन्दा पनि म मेरो जीवनमा घटेको घटनालाई चाहिँ म सम्झिने गर्छु कि। त्यो घटना सम्झिँदा अहिले पनि शरीर जिरिङ्ग भएर आउँछ होइन। साथीहरू तपाईँहरूलाई यो घटना के कस्तो लाग्यो? यो घटना चाहिँ मेरो जीवनमा घटेको एकदमै सत्य तथ्य घटना हो। तपाईँहरूलाई पनि यो घटना चाहिँ एकदम धेरै मन पर्यो भन्ने आश गर्दै अहिलेका लागि भने यो भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्कार।